शुभ प्रभात मिडियाको संकेत हो।
तपाईको प्रतीक्षाको समय सकिएको छ।
यो हो तपाईको आफ्नै कार्यक्रम उत्पादन गृह।
शुभ प्रभात मिडिया, सूर्य विनायक भक्तपुर।
टेलिफोन 01 66 10 696।
कला र गला एवं संस्कृतिको सम्मान गर्दै शुभ प्रभात मिडियाको रोचक र रमाइला कार्यक्रमहरू हेर्न नछुटाउनुहोला। साथै हामीलाई हेर्नका लागि सब्सक्राइब लेखिएको रातो बटनमा गई क्लिक गर्न नभुल्नुहोला। नमस्कार दर्शकबिनहरू, शुभ प्रभात युट्युब च्यानल हेरिरहनु बसिरहनुभएका सम्पूर्ण दर्शकबिनहरूमा सत्य तथ्य र नयाँ नौलो र रोचकमूलक घटनाहरू हामी यस युट्युब च्यानल मार्फत प्रसारण गर्ने गर्दछौँ। स्वस्तिमाको बोली विवादित भएपछि नायिका स्वस्तिमा खड्का हिजो आज बोल्यो कि पोल्योको अवस्थामा छ। उनले बोलेका कुराहरू विवादित बन्दा त्यसले विवाद उत्पन्न भएको छ। केही समय अगाडि नायिका ऋचा शर्माले छक्का पन्जामा महिलाहरूलाई पिट्ने कुरा गर्दा आफूलाई अचम्म लागेको भन्दै एक कार्यक्रममा बोल्दा स्वस्तिमाले उनलाई लक्षित गर्दै लेखेको एउटा स्ट्याटस हटाएकी थिइन्। त्यो समयमा चलचित्र छक्का पन्जाको सिङ्गो टिमले नै स्ट्याटस लेखेर विवादमा परेको थियो। उनै स्वस्तिमाले शुक्रबार आयोजना भएको चलचित्र हजार जुनीसम्मको कार्यक्रममा 20 लाख लिने कलाकारले 50 लाख उठाउन सक्नुपर्ने, नत्र निर्माताले 5 लाख पनि नपाउँदा मजा नआउने भन्दै बयान दिएपछि उनी विवादमा फँसेकी थिइन्। धेरै उनको यो भनाइलाई नायिका पूजा शर्मा लक्ष्य थियो भनेर बुझेपछि उनले भने यो कुरालाई अस्वीकार गर्दै आएकी छिन्। स्वस्तिमाप्रति पूजाका फ्यानको आक्रोश अझै कम भएको छैन। हुन त चलचित्र क्षेत्रमा कलाकारले दिने अभिव्यक्ति विवादमा आउनु नयाँ कुरा पनि त होइन, तर स्वस्तिमामा केही अन्तर्वार्तामा उनले दिएका भनाइहरू लिएर चलचित्र क्षेत्रमा केही नाम चलेकै नायिकाहरू पनि उनीसँग असन्तुष्ट रहेको बुझिएको छ। स्वस्तिमा कडा त बोल्छिन्, तर उनको बोली उनका लागि पनि भारी पर्ने गरेको छ।
के तपाईँ रेडियो टेलिभिजन प्रस्तोता सम्बन्धी तालिम लिने तयारीमा हुनुहुन्छ? यदि त्यसो हो भने तपाईँको सेवामा समर्पित एक मात्र मिडिया हाउस शुभ प्रभात मिडियालाई सम्झनुहोस्। यहाँ आरजे, भिजे, उद्घोषण कला, भाषण कला, रेडियो प्राविधिक, video editing, personality development, modelling, vocal र डान्सको पनि दक्ष र अनुभवी प्रशिक्षकद्वारा तालिम गराइन्छ। सम्पर्क नम्बर 9851061183, 9804451273, 9813865033।
Head office Shri Vinayak Bhaktapur, branch office Tindubato Banepa.